नमस्कार, म सरोज मल्लिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। हप्तामा 2 दिन बिदा र पेट्रोलियम पदार्थको व्यवस्थापन। सरकारले यही चैत 23 गतेदेखि लागू हुने गरी सरकारी कार्यालय र शिक्षण संस्थामा हप्तामा 2 दिन सार्वजनिक बिदा दिने र सरकारी कार्यालयहरू बिहान 9 बजेदेखि 5 बजेसम्म सञ्चालन गर्ने निर्णय। सो नियमको मुख्य कारण अहिले मध्यपूर्व वा खाडी राष्ट्रमा देखिएको युद्ध र सोमबाट पेट्रोलियम पदार्थको आपूर्ति र व्यवस्थापनमा आउने समस्या समाधान गर्नु हो। यसको अलावा बढ्दो मूल्य वृद्धिका कारण विदेशी मुद्रा सञ्चितमा देखिने समस्या कम गर्न पेट्रोलियम खपत घटाउने पनि अहिलेको सरकारले अर्को मुख्य उद्देश्य राखेको देखिन्छ। सरकारको मान्यता अनुसार हप्तामा 2 दिन बिदा हुँदा सरकारी लगायतका सवारी साधनहरू कम चल्छन् र सवारी साधन नै कम चलेपछि पेट्रोलियम खपत घट्न पुग्दछ। महँगो पेट्रोलियमको खपत घटेपछि इन्धनको आयात घट्न, गैसको आपूर्ति र विदेशी विनिमयको सञ्चितमा व्यवस्थापन गर्न सहज हुन्छ। तर यथार्थमा के यस्तो सम्भव छ त? आजै यसै विषयमा केन्द्रित रहेर अहिले पेट्रोलियम खपत कम गर्न गरिएको 2 दिन बिदा र सोमबाट समग्र आर्थिक क्षेत्रमा पर्ने प्रभावका बारेमा यो आलेखमा चर्चा गर्ने कोसिस गरिएको छ। यो निर्णय कार्यान्वयनमा समेत आइसकेको छ। इरानसँग सम्झौता नभएपछि के भनेर पाकिस्तानबाट फर्किए भानस। उपराष्ट्रपति जेडी भानस इरानसँग कुनै सम्झौता नपुगेपछि पाकिस्तानको इस्लामाबादबाट अमेरिका फर्किन प्रस्थान गरेका छन्। उनी एयरफोर्स 2 विमान मार्फत अमेरिका फर्किएका छन्। लामो दिनसम्म चलेको वार्तापछि आयोजित पत्रकार सम्मेलनमा भानसले भने, खराब खबर यो हो कि हामी कुनै सम्झौतामा पुग्न सकेनौँ र मलाई लाग्छ यो अमेरिका भन्दा धेरै इरानका लागि खराब खबर हो। नागढुङ्गा सिंग्ने खोला सुरुङ मार्ग सञ्चालनको अन्तिम तयारीमा तस्बिरहरू। धादिङ जोड्ने नेपालको पहिलो आधुनिक सडक सुरुङ मार्ग नागढुङ्गेको यातायात पूर्वाधारमा नयाँ युगको सुरुवात गर्ने अपेक्षा गरिएको छ। यस परियोजना बहुआयामिक महत्त्वको मानिन्छ। यस सुरुङ मार्गको औपचारिक शिलान्यास 2076 कार्तिकमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली गरेका थिए। परियोजनाको सुरुवाती लागत करिब 22 अर्ब रुपैयाँ अनुमान गरिएको थियो, तर निर्माणका क्रममा भूगर्भीय समस्या, डिजाइन परिवर्तन र अन्य कारणले लागत बढ्दै 27 अर्ब रुपैयाँ भन्दा बढी पुगेको छ। जापान सरकारको सहुलियत ऋण सहयोगमा जापानी कम्पनी हाजमा आन्दो जेबीले जिम्मा पाएको थियो। प्रारम्भिक रूपमा परियोजना करिब 42 महिनामा 2078-80 सम्म सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर विभिन्न प्राविधिक र भौगोलिक समस्याका कारण समय लम्बिँदै 2082 सम्म आइपुग्दा निर्माण कार्य सम्पन्न भएको छ भने धादिङ क्षेत्रमा पहिरो नियन्त्रण र टोल गेट निर्माण कार्य भइरहेको छ। नागढुङ्गा सिंग्ने खोला र सुरुङ मार्ग सञ्चालनको ठेक्का भने चिनिया संलग्न जोइन्ट भेन्चर कम्पनी इक्सिन एआरटीले पाइसकेको छ। सडक विभाग अन्तर्गतको परियोजना कार्यालयले सुरुङ मार्गको सञ्चालनको ठेक्का 5 वर्षका लागि इक्सिन एआरटीलाई करसहित 1 अर्ब 10 करोड 40 लाख 37 हजार रुपैयाँमा ठेक्का दिएको हो। यसका साथै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नागढुङ्गा सुरुङ मार्गमा चल्ने सवारी साधनको शुल्क सार्वजनिक गरिसकेको छ। मन्त्रालयले राजपत्रमा सूचना जारी गरी मन्त्री परिषदले सडक बोर्ड ऐन 2058 को दफा 6 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी नागढुङ्गा सुरुङ मार्ग खण्डमा चल्ने सवारी साधनबाट सुरुङ मार्ग उपभोक्ता बापत दस्तुर लिने निर्णय अनुसार दर सार्वजनिक गरेको जनाएको छ। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।